ट्रङ्क लाइनको कुरा, विद्युतका पैसा नतिरेका कुरा, एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नुसरह हो। घाँटी काटिसकेपछि के बाँकी रह्यो? त्यहाँ श्रमिक होलान्, त्यहाँ तपाईँहरू जस्तै मजदुर होलान्, काम गर्ने मान्छे जेलादारी होलान्, दिनभरि काम गरेर बेलुका खानुपर्ने आश्रित वर्ग होला, त्यहाँ त्यो उसको उत्पादन होला, त्यहाँबाट राजस्व सङ्कलन होला। यदि तिरेनन् भने त जफत गर्ने कानुन छ नि, त्यो कानुनहरूको प्रयोग गर्नु पर्यो। एकैचोटि अन्तिम ठाउँमा पुग्नु भएन भने मात्रै हो, तिर्न हुँदैन, लुटेर खानुपर्छ भन्ने मान्यता सरकारले राख्ला? यस्तो दुष्प्रचार गर्नुहुन्छ? हामी स्रोत साधन हुँदा हुँदै पनि आर्थिक हिसाबले गरिब हौँला, तर मानसिक हिसाबले पनि गरिब हुने प्रति मलाई दुःख लागेको छ। मानसिक हिसाबले गरिब हुन नेपालीहरूलाई छुट छैन, यतातिर लाग्नु हुँदैन। यस्ता दुष्प्रचारमा हामी अल्मलिनु हुँदैन, अब अगाडि बढ्नुपर्छ। हामीलाई कुनै छुट छैन पछाडि फर्किने। त्यसो भएको कारणले यो अवसरमा 39औं विद्युत प्राधिकरणको वार्षिक उत्सवको अवसरमा 40औं वार्षिक उत्सव मनाउँदै गर्दा सरकारले राखेका लक्ष्यहरू प्राप्ति हुँदैछन् कि छैनन् भनेर आजैबाट हिसाब गर्न थाल्नुपर्छ। म त्यतातिर लाग्न सबै साथीहरूलाई, जिम्मेवार कर्मचारी साथीहरूलाई आग्रह गर्न चाहन्छु।